सिलिगुडी देवकोटा संघको आयोजनामा 98औं अगमसिंह गिरी जयन्ती तथा पुरस्कार वितरण समारोह भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रम देवकोटा संघका अध्यक्ष मिलन रुचालको अध्यक्षतामा सम्पन्न भएको हो भने
साहित्य चिन्तनमा अगमसिंह गिरी कस्ता प्रकारका साहित्य चिन्तक हुन् भन्ने विषयमा म हजुरलाई केही दुई तीनवटा कुरा भन्न गइरहेको छु। देवकोटा संघ भएको कारणले म देवकोटाकै वक्तव्यबाट, अर्कीबाट कार्यक्रम आरम्भ गर्न गइरहेको छु।
प्रमुख अतिथिका रूपमा वरिष्ठ साहित्यकार तथा समालोचक प्राध्यापक डाक्टर गोविन्द राज भट्टराई रहनु भएको थियो। समारोहमा दुईवटा साहित्यिक पुरस्कार तथा सम्मान प्रदान गरिएको थियो। देवकोटा संघद्वारा वर्षेनी प्रदान गरिने देवकोटा साहित्य सेवा पुरस्कार 2025 सिक्किमका कवि मनप्रसाद सुब्बालाई प्रदान गरिएको थियो भने अगमसिंह गिरी साहित्य सेवा पुरस्कार स्रष्टा मुक्ति प्रसाद बराल उपाध्यायलाई प्रदान गरिएको थियो।
नमन गर्दै, त्यसपछि देवकोटा संघको यक्ष देवता, कुल देवता, यहाँको क्षेत्रपालहरूप्रति पनि नमन गर्दै, अनि देवकोटा संघको पितृ अर्थात् जो पहिले देवकोटा संघका संस्थापकहरू थिए, जसले यो संघको स्थापना गर्नुभयो, उनीहरू आज सशरीर हुनुहुन्न, उनीहरूलाई पनि स्मरण गर्दै र आजको कार्यक्रममा उपस्थित
नेपालमा गएर अब के कसो भयो, दार्जिलिङमा भाषा सम्बन्धी अहिलेको विचलन, अहिलेको विकृति के छ, यसलाई कसरी सोधेर भनिकन रोचक दाइले रचनाको अङ्क 195, यो त्यही दार्जिलिङको सम्बन्धित भाषा अङ्क छ। यो केही प्रति यहाँका केही विद्वान विदुषीहरूलाई यहाँ भ्याएसम्म पुगेसम्म वितरण गर्न चाहन्छु। जातीय गौरव महाकवि देवकोटा एवं जातीय कवि अगमसिंह।
लोकार्पित कृति बाडुलीमाथि प्रमुख सम्पादक प्राध्यापक कृष्णराज घतानीले कृति चर्चा गर्नुभयो।
गर्न भनेर आएछौँ। भाषाशास्त्री महानन्द सापकोटाले यो क्षेत्रमा, यो पावन भूमिमा थुप्रै गोल लगाउनु भएको छ। उहाँका पदचिन्ह हेर्न आउँछौँ। आदिकविको साङ्गोपाङ्गो जीवन चक्रलाई यहाँहरूले गोडमेल गर्नुहुन्छ, त्यसबाट अनुप्राणित हुनका निमित्त हामी यहाँ आउने गर्छौँ। मूलतः भाषा, साहित्य, संस्कृति, कला र नेपालीपन र नेपाली जातिको अस्तित्वलाई जीवन्त राख्ने तपाईँहरूको एउटा महाअभियान छ। त्यो उच्च सगरमाथाभन्दा अग्लो छ, त्यसको दर्शन गर्न भनेर हामी यहाँ आउँछौँ। आज आइरहँदा मलाई बडो खुसी लागिरहेछ, विगत 2 वर्षदेखि थला पर्नुभएका कालु सिंह रणापानीले, म एउटा रेडियो धर्मी हुँ, रेडियो कर्मी हुनुहुन्थ्यो र एउटा उत्प्रेरक हुनुहुन्थ्यो।
प्रमुख अतिथि प्राध्यापक डाक्टर गोविन्द राज भट्टराईले भाषा र साहित्यले देशको समृद्धि झल्काउने बताउँदै महाकवि लक्ष्मीप्रसाद देवकोटाको अन्तर्राष्ट्रिय योगदानबारे पनि चर्चा गर्नुभयो। पुरस्कृत स्रष्टा मुक्तिप्रसाद बराल उपाध्यायको समालोचनात्मक कृति तथा देवकोटा संघको मुखपत्र बाडुलीको नेपाल र भारतका दर्जनभन्दा बढ़ी साहित्यकारहरूको सहभागितामा विमोचन गरिएको थियो। कार्यक्रमको शुरूआत संयोजक संस्थाका सचिव श्याम प्रधानको स्वागत मन्तव्यबाट गरिएको थियो। कलाकार त्रिषा दासपालको वन्दना नृत्य तथा देवकोटा संघका सदस्यहरूद्वारा प्रस्तुत स्वागत गीत मार्फत सांगीतिक स्वागत गरिएको थियो। कार्यक्रममा समकालीन साहित्य चिन्तक डाक्टर इन्द्रमान सुब्बाले अगमसिंह गिरीको साहित्यिक योगदानमाथि प्रकाश पार्नुभयो। त्यसैगरी नेपालका संचारकर्मी तथा स्रष्टा चन्द्र भण्डारीले ओजपूर्ण विचार प्रस्तुत गर्दै भुइँमान्छेको अधिकारका लागि कलम चलाउनु पर्ने आवश्यकता औल्याउनुभयो। अर्की वक्ता लीला अनमोलले नेपालमा बसेर लेखिने र साहित्य नेपाली भूगोलमा मात्र सीमित नहुने बताउँदै विश्वभरका नेपालीका पीड़ा, खुशी र संघर्षलाई समेत समेट्ने धारणा व्यक्त गर्नुभयो। कार्यक्रममा नवकवि प्रियन्स राई र नितेश राईले अगमसिंह गिरीका दुई कविता वाचन गर्नुभएको थियो। पुरस्कृत स्रष्टा मुक्ति प्रसाद बराल उपाध्यायले लेख्दै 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 प्राण जाओस् भन्ने आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभयो भने अर्का पुरस्कृत कवि मनप्रसाद सुब्बाले निरन्तर लेखन यात्राकै कारण पुरस्कार प्राप्त भएकोमा खुशी व्यक्त गर्नुभयो।
दीर्घकालीन शिक्षासेवी डाक्टर रेन्जी वाङदीले नेपाल स्थित कीर्तिपुर विश्वविद्यालयसँग जोडिएका साहित्यिक स्मृतिहरू साझा गर्दै कार्यक्रमलाई रोचक बनाउनु भएको थियो। कार्यक्रमको समापनतर्फ देवकोटा संघका अध्यक्ष मिलन रुचालले नेपाली भाषा साहित्यको उन्नयनका लागि संस्था निरन्तर सक्रिय रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। समारोहमा पार्वती ठकुरी, ममता प्रधान छेत्री, कृष्ण मग्रान्ती र स्नेहा गुरुङले गीत तथा नृत्यहरू प्रस्तुत गर्नुभएको थियो।